थोरै सुरुवात गरेँ है। स्टरलाइजेसन भनेको चाहिँ एउटा प्रोसेस हो, होइन, जुन प्रोसेसमा सूक्ष्म जीवाणु रहित पार्ने प्रक्रिया अपनाइन्छ। र मैले थोरै एउटा कुरा भनौँ न, स्पेसिफिकली के भनेको थिएँ भने डिसइन्फेक्सन र स्टरलाइजेसनमा के फरक भन्ने कुरा गर्छ कि। डिसइन्फेक्सनमा एउटा शब्द प्रयोग गरिन्छ जसलाई हामी एचएलडी भन्छौँ। एचएलडी भनेको यो हाई लेभलको यो डिसइन्फेक्सन हो, भनेको उच्च स्तरको सुरक्षा चाहिँ दिन्छ। भोलि गएर तपाईँलाई एचएलडीको कुराहरू के हो भनेर क्वेसन गर्यो भने त्यो चाहिँ हाई लेभल डिसइन्फेक्सन, होइन। अब यसको अर्थ चाहिँ के भने यो नियर अबाउट 100% सेफ्टी भनेको कि, होइन, नियर अबाउट 100% सेफ्टी, 100%कै नजिक नजिक सुरक्षा दिने विधिहरूलाई चाहिँ हामी डिसइन्फेक्सन भन्छौँ। जसले 100% नै गर्छ त्यो चाहिँ के हो त? स्टेरिलाइजेसन हो भन्ने कुरामा ध्यान दिनु पर्ला। स्टेरिलाइजेसनमा दुईटा कीटाणुहरूको सम्भवतः दुईटा फर्म हुन्छ, एउटा भेजिटेटिभ फर्म भन्छौँ हामी, एउटा चाहिँ स्पोरिङ फर्म। अब स्पोरभित्र अब सबै कुराहरू परे, स्पोर, इन्डोस्पोर भन्छौँ हामी यसलाई, होइन, स्पोर, इन्डोस्पोर, अब सिस्टहरू है त, ओभाहरू, यस्ता सबै कुरा यसमा पर्छ भने भेजिटेटिभ फर्म भनेको चाहिँ जस्तै यसभित्र के के पऱ्यो त भन्दा भाइरस यसैमा आयो, सम्पूर्ण किसिमका भाइरस, ब्याक्टेरियाहरू यसैमा आयो, होइन, फङ्गसहरू आयो, जो हामीले सूक्ष्म जीवाणु भन्छौँ नि, होइन, हो त्यस्ता चिजहरूलाई चाहिँ हामी भेजिटेटिभ फर्म भन्छौँ। भने स्पोर फर्म भनेको त्यो फर्मको अरू स्वरूपहरूलाई चाहिँ हामी के भन्छौँ? Spore form. त्यो दुईवटा फर्मलाई नष्ट गर्न सक्ने त्यो विधिलाई चाहिँ हामी स्टेरिलाइजेसन भनेर भन्ने गर्छौँ। र यसको सुरुवात गर्ने व्यक्ति चाहिँ हामीले जोसेफ लिस्टरलाई लिन्छौँ र जसलाई हामी फादर अफ मोडर्न सर्जरीको पिता भनेर पनि चिन्ने गर्छौँ, होइन। अब सुश्रुत पनि आउँछ, ऊ चाहिँ सर्जरीको पिता भनेर हामी भन्ने गर्छौँ, तर जोसेफ लिस्टरलाई चाहिँ हामी मोडर्न सर्जरीको पिता हुनै भनेर व्याख्या चाहिँ गर्छौँ, होइन। अब यहाँनिर एउटा सानो कुरा चाहिँ थप्नुपर्छ। जस्तो अहिले इन्फेक्सन प्रिभेन्सन भन्ने शब्द एकदमै बढी प्रचलित छ, प्रिभेन्सन, होइन, जसमा एउटा चाहिँ प्रयोग गरिन्छ युनिभर्सल प्रिकसन भनेर एउटा शब्द प्रयोग गरिन्छ। त्यो भनेको चाहिँ के हो त युनिभर्सल प्रिकसन, होइन, विश्वव्यापी रूपमा अपनाउनु पर्ने सावधानी भनेको एउटा कस्तो हुन्छ भने यदि हामीले साँच्चै स्ट्यान्डर्ड ट्रिटमेन्ट गर्छौँ भने इन्फेक्सन प्रिभेन्सनभित्र विश्वव्यापी रूपमा मान्यता पाएका केही त्यस्ता विधिहरू छन् जुन विधिहरूलाई चाहिँ हामी फलो गऱ्यौँ भने त्यो युनिभर्सल प्रिकसन भयो, जुन विधिलाई हामी फलो गर्दैनौँ भने त्यो चाहिँ युनिभर्सल प्रिकसन होइन। भनेको मेडिकल फिल्डमा हामीले जति पनि क्रियाकलापहरू गर्छौँ ती क्रियाकलापमा इन्फेक्सन प्रिभेन्सन चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। र यसभित्र के के कुराहरूलाई राखिन्छ त भन्दा एक नम्बरमा एउटा शब्द प्रयोग गरिन्छ, एकदमै महत्त्वपूर्ण शब्द, जो चाहिँ ह्यान्ड वासिङ हो, होइन। इन्फेक्सन प्रिभेन्सनभित्र एउटा महत्त्वपूर्ण कार्य भनेको के हो? Hand washing. दोस्रो पिपी। पिपीभित्र अब यहाँनिर थोरै मैले यहाँनिर व्याख्या गर्नुपर्छ। पिपी भनेको के, यसको पुरा रूप हामीलाई पहिलो कुरा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भनेर व्याख्या गर्छौँ। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, होइन, व्यक्तिगत सुरक्षाका सामग्रीहरू। त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सभित्र पिपी भनेर अब हामी सबैले कोभिडलाई फेस गरेका छौँ। कोभिडको बेलामा पिपी भन्ने शब्दबाट कोही पनि साथीहरू अननोन हुनुहुन्छ जस्तो मलाई लाग्दैन है। पिपी भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण। अब पिपीभित्र दुईटा कुरा मैले यहाँनिर फेरि एउटा शब्द प्रयोग गर्नुपर्छ। एउटा डनिङ सिस्टम भन्छ, अनि अर्को चाहिँ एउटा के भन्छ, doffing system. Donning and doffing system, यो कुरा के हो त भन्ने कुरा, डनिङ सिस्टम एन्ड डफिङ सिस्टम है। पिपीभित्र एउटा महत्त्वपूर्ण पार्ट चाहिँ डनिङ र डफिङ भन्छ। डनिङ भनेको लगाउने, डफिङ भनेको खोल्ने। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टलाई लगाउने तरिका र खोल्ने तरिका तपाईँले ध्यान दिनुभयो होला, होइन। ल मलाई एउटा इक्जाम्पल भन्नुहोस् त, हामीले कुनै पनि सामग्रीहरू या कुनै मेडिकल प्रोसिड्युर गर्दैछौँ भने तपाईँहरूले स्टेराइल ग्लोभ्सलाई सुरुमा लाउनुहुन्छ कि लास्टमा लगाइन्छ? ल भन्नुहोस् त। जुन स्टेराइल हामी ल स्टेराइल ग्लोभ्स जुन हामी प्रयोग गर्छौँ, त्यो स्टेराइल ग्लोभ्सलाई ल स्टेराइल ग्लोभ्स छ तपाईँलाई, सरी, ल बुट छ यहाँनिर होइन, गगल्स छ है त, मास्क छ है, क्याप छ होइन, अब गाउन छ भने अब तपाईँले मलाई भन्नुहोस्, सबभन्दा पहिला के लगाउने, त्यसपछि के लगाउने भनेर जाँदै गइयो भने यसको त सिरियल क्रम होला नि, पहिला के लगाउने, त्यसपछि के लगाउने, त्यसपछि के लगाउने भन्ने होला नि त होइन? हो, त्यो अनुसार चाहिँ लगाउने बेलामा हामीले खुट्टाबाट सुरुवात गर्छौँ, लगाउँदै आउँछौँ कि लगाउँदै आइन्छ अनि अन्तिममा हातमा लगाइन्छ। तर खोल्ने बेलामा पहिला के गर्छौँ हामी? फेरि ग्लोभ्स फाल्छौँ, त्यसपछि बल्ल अरू भएका कपडाहरू या गाउनहरू खोलिन्छ नि। यसरी लगाउने र खोल्ने पनि एउटा विशेष सिस्टम हुन्छ। त्यो सिस्टमलाई चाहिँ डनिङ एन्ड डफिङ सिस्टम भनिन्छ। भन्न खोजेको मैले सिम्पल, धेरै यसमा डिटेलमा नजाउँ। खोल्ने विधिलाई हामी डनिङ, लगाउने विधिलाई हामी डनिङ भन्छौँ र खोल्ने विधिलाई चाहिँ हामी के भन्छौँ? डफिङ सिस्टम भनेर व्याख्या गर्छौँ होइन। अब त्यसपछि अर्को कुरा के भन्छ भने युजेस कसन भन्छ, सावधानी अप्नाऊ ड्युरिङ प्रोसिड्युर। ल है, तपाईँले कतिपय सुन्नुभयो होला, अपरेसन गर्ने क्रममा तपाईँ हामी या कुनै भनौँ न केही प्रोसिड्युर गर्दाखेरि तपाईँ हामीलाई सिरिन्जहरूले घोचेको पनि छ नि होइन? हो, कतिपय ठाउँमा क्यानुलाले प्रिक गरेको पनि छ, सिरिन्जले घोचेको पनि छ, ब्लड आँखामा पनि गएको छ, कहिलेकाहीँ ब्लड नोजमा पनि गएको छ। अपरेसन गर्दाखेरि कहिलेकाहीँ आर्टरीहरू काट्यो भने सर्र रगत आइदिन्छ। त्यसो भएर कुनै पनि प्रोसिड्युर गर्दाखेरि सावधानी चाहिँ अपनाऊ। सामग्री खस्न सक्छ, इन्स्ट्रुमेन्टहरू खस्न सक्छ, सावधानी। यसको अर्थ चाहिँ के हो त? जस्तो सावधानी अपनाउने भनेको यसले है, सावधानी अपनाउने भनेको है त। त्यसपछि के गर्न सकिन्छ? यो विश्वव्यापी रूपमा गर्नुपर्ने है त। अनि डिस्कार्ड the contaminated article भनौँ न, डिस्कार्ड the contaminated articles. जति पनि सङ्क्रमित आर्टिकल्सहरू छ त्यो आर्टिकल्सलाई चाहिँ कन्टामिनेट गर। अनि क्लिन गर भन्छ, clean the area of contamination. जुन ठाउँमा कन्टामिनेसन भएको छ त्यो एरियालाई क्लिन गर होइन। अनि अर्को कुरा चाहिँ follow the standard guideline. एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइनलाई चाहिँ फलो गर्नु पर्यो। हरेक मेडिकल प्रोसिड्युर गर्नुभन्दा अगाडि त्यो गाइडलाइन अगाडि राख्नुपर्छ। आफूले एउटा चाहिँ चार्ट बनाएर त्यो चार्टमा त्यसपछि के गर्ने, अनि के गर्ने, अनि के गर्ने भन्ने कुराहरू, यी कुराहरू अपनाइयो भने हामीले इन्फेक्सन प्रिभेन्सन गर्न सक्छौँ भन्ने कुरालाई युनिभर्सल प्रिकसन भनेर व्याख्या गरिएको छ। र यसभित्र सबभन्दा महत्त्वपूर्ण कुरा के भनेर सोध्यो भने हामीले मोस्ट इम्पोर्टेन्ट पार्ट भन्यो भने हामीले के भन्नुपर्छ? इम्पोर्टेन्ट पार्ट भन्यो भने हामीले ह्यान्ड वासिङलाई सबैभन्दा महत्त्वपूर्ण पार्ट मान्छौँ, एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ हामीले मान्ने गर्छौँ है। सामान्यतः ह्यान्ड वासिङ कति समय लाग्छ? 20देखि 30 सेकेन्डमा चाहिँ यो जेनरली नर्मल ह्यान्ड वासिङको टाइम तपाईँलाई भोलि सोध्छ, टाइम पिरियड भनेर सोध्छ, कति समय हात धुनुपर्छ भनेर सोध्यो भने 20देखि 30 सेकेन्ड चाहिँ हामीले भन्ने गर्छौँ। म थोरै ह्यान्ड वासिङमा दुई चारवटा कुराहरू महत्त्वपूर्ण छ, म त्यो कुराहरू तपाईँलाई गरेँ है त। ह्यान्ड वासिङ, ल ओके, ह्यान्ड वासिङ हात धुने पहिलो कुरो हामीले डब्लुएचओले अहिले पनि हामीले के भन्छौँ, 6 स्टेप्स चाहिँ फलो गर्छौँ होइन। नर्मल कन्डिसन है, नर्मल कन्डिसनमा हामीले छ, कोभिड भएको बेलामा 7 स्टेपसम्म पनि गरियो होइन, तर नर्मल अहिले पनि हामीले के भन्छौँ, 6 स्टेप्स भन्छौँ। र यसको लागि हामीले भर्खरै भनिसक्यौँ 20देखि 30 सेकेन्ड चाहिँ टाइम लाग्छ नर्मल ह्यान्ड वासिङको लागि। कतिवटा स्टेप फलो गर्छौँ, कति समयसम्म हात धुन्छौँ भन्ने कुरा हो। अर्को कुरा के भन्छ भने हात धुँदाखेरि ह्यान्ड वासिङमा कम्तीमा पनि करिब करिब 40देखि 60%, 40देखि 60% कन्टामिनेसन चाहिँ ह्यान्ड वासिङ 20देखि 30 सेकेन्डसम्म गरियो भने त्यसले हाम्रो हातलाई चाहिँ क्लिन गराउन सक्छ भनेर हामी व्याख्या गर्छौँ कि।
अनि त्यसरी ह्यान्ड वासिङलाई चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट, मलाई लाग्छ एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ हामीले मान्ने गर्छौँ। के को हकमा? इन्फेक्सन प्रिभेन्सनको हकमा। ल, यसमा दुई तिनवटा कुरा, एउटा टाइमको कुरा सोध्न सक्छ। नर्मल ह्यान्ड वासिङ कति समय गरिन्छ? 20देखि 30 सेकेन्ड। कति स्टेपमा गरिन्छ? 6वटा स्टेप्समा गरिन्छ। र अर्को कुरा कहिलेकाहीँ तपाईँलाई टाइप्स सोधिदिन सक्छ, types of hand washing। Hand washing कति प्रकारका हुन्छन् त भन्यो भने यसमा ठ्याक्कै यति प्रकारको भन्नु त गाह्रो छ, त्यही पनि हामीले तिन चारवटा ह्यान्ड वासिङको कुरा गर्छौँ है। टाइप्स अफ ह्यान्ड वासिङ, एक नम्बरमा सिम्पल ह्यान्ड वासिङ भन्छ यसलाई। एउटा साधारण किसिमको ह्यान्ड वासिङ हुन्छ हैन। एउटा chemical hand washing, chemical hand washing है, ह्यान्ड वासिङ। अर्को चाहिँ हामीले सर्जिकल ह्यान्ड वासिङ। यसरी तिन प्रकारको ह्यान्ड वासिङ भनेर व्याख्या गर्न सक्छौँ। एउटा केमिकल ह्यान्ड वासिङ, एउटा चाहिँ सिम्पल ह्यान्ड वासिङ, एउटा सर्जिकल ह्यान्ड वासिङ। अब यहाँनिर सिम्पल ह्यान्ड वासिङ भनेको चाहिँ जेनरली हामीले डेली युजमा जुन प्रयोग गर्छौँ हैन, डेली युज है त, बाई the help of के को लागि? सोप एन्ड वाटर, साबुन पानीको प्रयोग गरेर हामी हात धुन्छौँ भने त्यो सिम्पल ह्यान्ड वासिङ हो हैन। केमिकल ह्यान्ड वासिङ भनेको कहिलेकाहीँ हामीले स्प्रिटले हात धुन्छौँ, कहिलेकाहीँ बेटाडिनले वास गर्छौँ हैन, एटसेट्रा। जेनरली हात धुनको लागि हामी यसो कहिलेकाहीँ सेनिटाइजर भयो होइन, यसलाई चाहिँ हामी केमा राख्छौँ? केमिकल ह्यान्ड वासिङमा। सेनिटाइजर भन्छौँ नि हामी, एटसेट्रा। तिनीहरूले गर्ने ह्यान्ड वासिङलाई केमिकल ह्यान्ड वासिङ भनिन्छ। भने सर्जिकल ह्यान्ड वासिङ भनेको during the surgical process, operation गर्ने क्रममा, अपरेसन गर्ने क्रममा हामीले गर्ने ह्यान्ड वासिङलाई सर्जिकल ह्यान्ड वासिङ भनिन्छ। सर्जिकल ह्यान्ड वासिङ अलि लामो समय गर्छौँ हामी हैन। That is also called, यसलाई हामी अर्को शब्दमा स्क्रब ह्यान्ड वासिङ पनि भनिन्छ, स्क्रब ह्यान्ड वासिङ पनि भनिन्छ हैन। स्क्रब भनेको स्क्रबिङ ड्युरिङ the operation, कुनै पनि अपरेसन गर्नुभन्दा अगाडिको हात धुने स्ट्रक्चर युट्युबमा हेर्नुहोस् त, यो इल्बोसम्म धोइन्छ मजाले, घडीहरू खोलेर औँठीहरू खोलेर तल इल्बोसम्म पनि वास गरेर गर्ने गर्छौँ सर्जिकल ह्यान्ड वासिङ। र यसको लागि चाहिँ अलिकति लामो समय, 3देखि, अब जेनरल 2देखि 3 मिनट पनि भनेको छ, जेनरली 3 मिनट चाहिँ यसलाई लाग्न सक्छ यो ह्यान्ड वासिङलाई है। र अहिले चाहिँ ह्यान्ड वासिङ पछि, हुन त केही समय भइसक्यो, ह्यान्ड वासिङ पछि अहिले हामीले टावेलहरूले पुछ्दैनौँ, ड्राई गर्ने भन्छ है त। हात धोइसकेपछि है त, कहिलेकाहीँ साथीहरूलाई सोध्छ, अहिले हात धोइसकेपछि हैन है, हात धोएपछि है त, हातलाई कुनै है त कपडाले पुछ्नु हुँदैन भन्नुपर्छ है, सुक्खा बनाउने है त, सुक्खा बनाउने। अझै भएसम्म त ड्राई एयरहरू, अहिले त एयर पनि जोडिएको हुन्छ भनौँ न, त्यो हावा के एउटा मेसिन हुन्छ जसलाई हामी ड्राई एयर भन्छौँ, त्यसले हावा अन भयो, हात नजिक लगिदियो भने अटोमेटिकल्ली त्यसले हात चाहिँ सुक्खा बनाइदिन्छ। अहिले चाहिँ सामान्यतया हामीले कपडाहरूले पुछ्ने हुँदैन भनेर व्याख्या चाहिँ गर्छौँ है। ल, यति कुरा भइसकेपछि अब हामी टेक्निक्स अफ स्टेरिलाइजेसनमा जान्छौँ। मैले यहाँनिर थोरै तपाईँहरूलाई केही कुराहरू महत्त्वपूर्ण हुनसक्छ भनेर यो कुराहरूलाई गरेँ है त। टेक्निक्स अफ स्टेरिलाइजेसन, ल स्टेरिलाइजेसनका विधिहरूमा चाहिँ हामी जान्छौँ, जसलाई हामी टाइप्स अफ स्टेरिलाइजेसन पनि भन्न सक्छौँ। अब हेर्दाखेरि यसको जति धेरै व्याख्या हेऱ्यो त्यति धेरै पाइन्छ। सामान्यतया स्टेरिलाइजेसनलाई हामी it has हैन, it is divided भनौँ न, डिभाइडेड इन्टु 3 मेथड्स। स्टेरिलाइजेसनलाई 3 विधिमा बाँडिएको छ। स्टेरिलाइजेसनको टाइप्समा गइयो भने यसलाई तीन भागमा विभाजन गरिएको छ है। अब त्यो तीन भागका विभाजनहरू के के त भन्यो भने एउटा सामान्यतया एउटा फिजिकल मेथड्स हो हैन। एउटा विधिलाई हामी के भन्छौँ, एक नम्बरमा फिजिकल मेथड्स भन्छौँ। दोस्रो मेथडमा हामी केमिकल मेथड्स भन्छौँ है त। केमिकल मेथड्सभित्र दुईटा मेथड पर्छ, अहिले हामी फेरि व्याख्या गरौँला। तेस्रो मेथड चाहिँ यो ग्यासेस मेथड पनि भन्छौँ। अब आजभोलि अरू विभिन्न किसिमका फिल्ट्रेसन मेथडहरू पनि प्रयोग गर्न थालिएको छ होइन। अब फिल्ट्रेसनहरू पनि भन्छ, तर उनीहरूलाई फिजिकलमै राखे पनि हुन्छ। तर जस हामीले ग्यासेस मेथड, केमिकल मेथड्स र फिजिकल मेथड्स गरेर तीन भागमा बाँड्छौँ। कहिलेकाहीँ फिजियो केमिकल भनेर पनि व्याख्या धेरै किसिमको भेटिन्छ साथीहरू। यसमा त्यो कति प्रकारको भनेर 3 4 5 भनेर हामीलाई सोध्दैन, हामीलाई यो भित्रका कुराहरू सोध्छ कि जस्तो अटोक्लेभको टाइम कति हो, अटोक्लेभ गरिसकेको सामानलाई कति समय प्रयोग गर्न सकिन्छ, साइडेक्स भनेको के, भाइरेक्स भनेको के हैन, यस्ता कुराहरू चाहिँ सोधिने भएको भएर हामी यो टाइप्स भन्दा पनि हामीले खास बुझ्नुपर्ने कुरा के भने फिजिकल मेथड्सभित्र दुईटा विधिहरू पर्छ। एउटा विधि के सोधिन्छ तपाईँहरूलाई, फिजिकलभित्र हामीले दुईटा विधि राख्छौँ सामान्यतया। एउटा ड्राई हिट मेथड्स भनेर व्याख्या गरिन्छ मेथड्स, अर्को हामीले मोइस्ट हिट मेथड्स भनेर व्याख्या गर्छौँ है सामान्यतया। अब यो भित्र पनि धेरै कुराहरू छ, मैले धेरै अहिले डिटेलमा भन्दिनँ, तपाईँलाई चाहिने मुख्य कुरामा फोकस गर्छु। ड्राई हिट मेथड एउटा मोइस्ट हिट मेथड्स। अब यसमा हेर्नुहोस् है, रेडिएसन मेथड पनि राखेको छ अहिले फिजिकल अझ डिटेलमा जाने हो भने त साथीहरू रेडिएसन मेथड पनि राखेको छ, रेडिएसन मेथड पनि राखेको छ, फिल्ट्रेसन मेथड पनि राखेको छ फिजिकलभित्र। अब केमिकलभित्र खास गरी अब डिटेलमा जाने भने केमिकलभित्र विभिन्न किसिमका केमिकलहरू हैन, यसमा तपाईँहरूलाई अल्कोहल केमिकल प्रयोग गरेर गर्ने गरिन्छ, अल्डिहाइड प्रयोग गरिन्छ हैन। अब भनौँ न विभिन्न किसिमका डाईहरू प्रयोग गरिन्छ, सर्फेस एक्टिभ एन्टिजेन भन्छ। अहिले हामी त्यो डिटेलमा हेरौँला है, मैले अहिलेसम्म गरिनँ। अर्को चाहिँ ग्यासेस मेथड, आजभोलि ग्यासलाई पनि बढी प्रयोग गर्न थालिएको छ हैन। ग्यास मेथड्स, ग्यासहरू जस विशेष गरेर एकदमै धेरै प्रयोग गर्ने भनेको फर्मल्डिहाइड हो अहिले, फर्मल्डिहाइड ग्यास, इथालाइन अक्साइड प्रयोग गरिन्छ, अक्साइड, कतिपय ठाउँमा प्लाज्मा पनि प्रयोग गरिन्छ। अब यस्ता किसिमका ग्यासेस मेथडहरू प्रयोग गरिन्छ, सबभन्दा बढी प्रयोग गरिने फर्मल्डिहाइड हो। अब यस्तो टाइप्सहरूमा चाहिँ हामीलाई फोकस गर्छ। अब ड्राई हिटमा के के पर्छ, मोइस्ट हिटमा के के पर्छ, यस्ता विधिहरू चाहिँ हामीलाई सोधिन सक्छ। र यो विधिभित्र अब हामीलाई के कुरा इक्जामको पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण छ, म त्यो कुरालाई चाहिँ फोकस गर्छु है। हुन्छ ल, ओके। ल अब हामी जान्छौँ। सुरुमा म गएँ फिजिकल मेथड्सको पनि एक नम्बरमा म गएँ ड्राई हिट मेथड्समा है त। ल ओके, ल ड्राई हिट मेथड्समा, ल ड्राई हिट मेथड्स। ल अब यहाँनिर ध्यान दिनु है। ल ओके, ल ड्राई हिट मेथड्स, ल dry heat methods, dry heat मेथड्सभित्र के के कुराहरू पर्छ र मोइस्ट हिट मेथडभित्र के के कुराहरू पर्छ भनेर यहाँ ध्यान दिनु पर्ला है। हुन्छ ल ओके। अब ड्राई हिटभित्र एउटा विधि हामीले प्रयोग गर्ने भनेको सनलाइट विधि हो, सनलाइट मेथड्स भनेर हामी भन्छौँ ड्राई हिट मेथड्सभित्र है। ल सनलाइट मेथड्स, सनलाइट विधि तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्ने सम्भावना भएको, जस्तो हामीले कतिपय कुराहरू सूर्यको प्रकाश घाममा सुकाएर पनि स्टेरिलाइज गर्न सक्छौँ भन्ने कुरा, जस्तो हामीले सोडिस मेथड भन्छौँ नि, पानीलाई पनि त घाममा सुकाएर पानीलाई शुद्धिकरण गर्न सकिन्छ भने जस्तै एउटा ड्राई हिटभित्र पर्ने एउटा विधि चाहिँ के हो, सनलाइट मेथड, सूर्यको प्रकाशमा हामीले कतिपय कीटाणुहरूलाई नष्ट गर्न सक्छौँ भन्ने कुरा। अब सनलाइट मेथड्सभित्र खास गरी यो अस्पतालमा प्रयोग गरिने विभिन्न बेडहरू के तन्नाहरूलाई हैन, यो खास गरी यो अस्पताल है त, अस्पतालमा प्रयोग हुने बेड, तन्ना हैन, पर्दा आदिलाई हो, यस्ता चिजहरूलाई चाहिँ यो विधिद्वारा गरिन्छ भन्न खोजेको। अब के यी विधिहरूलाई के गर्ने त? यसलाई हामी अटोक्लेभ त गर्दैनौँ, हामीले के गर्छौँ? धुन्छौँ, घाममा सुकाइदिन्छौँ। र यो विधिबाट चाहिँ के कुरालाई आश गरिएको रहेछ भने यो विधिबाट चाहिँ क्षयरोगका कीटाणुहरू चाहिँ मर्छ अरे भन्ने कुरा चाहिँ गर्छन् कि हैन। ट्युबरक्लोसिस एजेन्टहरू चाहिँ किल हुन्छ भन्ने चाहिँ विश्वास गरिएको छ यसबाट। भनेपछि यो सामान्यतया हामीले सनलाइट मेथड, अब जस्तो बिरामीले प्रयोग गरेको तन्ना, डछना, ओढ्ने कम्बलहरू हुन्छ, ती कम्बलहरूलाई त हामी अटोक्लेभ गर्न सक्दैनौँ। त्यसलाई के गर्ने त अब भन्दा धुने, घाममा सुकाइदिने। त्यसरी सनलाइट मेथड पनि हामीले प्रयोग चाहिँ गर्छौँ अहिले है। अर्को विधि छ फ्लेमिङ। ल, अर्को मेथड्स फ्लेमिङ है त। पहिलो विधि ड्राई हिटभित्र हामीले के के पढ्दैछौँ हेर्नुहोस् है, ध्यान दिनु होला। पछि ड्राई हिटमा के पर्छ, मोइस्ट हिटमा के पर्छ भनेर सोध्छ हजुरहरूलाई है त। फ्लेमिङ मेथड्स, फ्लेमिङ मेथड्स पनि यो आजभोलि प्रचलित विधि त त्यति धेरै होइन, त्यति धेरै युज त गरिँदैन, तर थोरै अब कहिलेकाहीँ भनौँ न इमर्जेन्सी सिचुएसनमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो अब यो विधि भनेको कस्तो त भन्दाखेरि हामी यो स्प्रिट हामीले के गर्छौँ, स्प्रिटलाई, स्प्रिट जुन हुन्छ, स्प्रिट होइन, जसमा हेर्नुहोस् है साथीहरू, ध्यान दिनु होला, 60 to 90% alcohol हुन्छ है। यो जुन हामीले स्प्रिट प्रयोग गर्छौँ नि, स्प्रिटको झोल हो त्यो, त्यसमा कति पर्सेन्ट अल्कोहल हुन्छ भनेर सोध्छ तपाईँहरूलाई। स्प्रिटमा 60 to 90% alcohol हुन्छ सामान्यतया। स्प्रिटलाई के गरिन्छ, स्प्रिट बालेर होइन, तपाईँले कतिपय तपाईँले गर्नु पनि भयो होला, बालेर कुनै किडनी ट्रेहरूमा बालेर स्टेरिलाइज गर्ने होइन, पकाउने, जेनरली स्टेरिलाइज गर्ने भन्छौँ हामी। भने त्यो टेक्निक स्प्रिट बालेर, आगो बालेर त्यो आगोमा कुनै इन्स्ट्रुमेन्टहरूलाई सेकेर हामीले स्टेरिलाइज गर्छौँ भने त्यो विधि फ्लेमिङ हो है त, स्टेरिलाइज गर्ने विधि। अब त्यति उपयुक्त होला त? हुँदैन। यसको नराम्रो पक्ष भनेको चाहिँ के हो, ती सामग्रीहरूमा दाग लाग्छ, खिया लाग्छ, दाग स्टेन बस्छ है। एउटा यो विधि फ्लेमिङ मेथड्स। ल, फ्लेमिङ विधि भयो होइन। अब कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्ने सम्भावना भएको अरू टेक्निक्स, अरू पनि विभिन्न विधिहरू छन्। जस्तो अब इन्सिनेरेसनलाई पनि हामी यो विधिमा राख्छौँ। अब इन्सिनेरेसन के हो त? इन्सिनेरेसन भन्ने विधि है त, अर्को ड्राई हिट मेथडमा पर्ने भनेको इन्सिनेरेसन। अब यो त सबैलाई थाहा छ, हामीले खास गरी इन्फेक्सियस वेस्टहरूलाई होइन, यो इन्फेक्सियस भन्छौँ हामी, ल वेस्टहरूलाई स्टरलाइज गर्न यो विधि प्रयोग गरिन्छ। अर्थात् सामान्यतया हस्पिटलको वेस्टहरू भन्छ यसलाई होइन, अस्पतालमा पाइने फोहोरहरूको विसर्जन गर्ने विधि सबभन्दा उत्तम विधि भनेर भन्छ नि इन्सिनेरेसन। आगोमा भनौँ न एउटा इन्सिनेरेसन गरेर एउटा मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ आगो लगाइन्छ, आगो लगाएर के गरिन्छ, त्यहाँ जलाइन्छ। त्यो विधिलाई पनि हामी केमा राख्छौँ, ड्राई हिट मेथडमा राख्छौँ। अर्को विधि हो hot air oven. Hot air oven, hot air oven तपाईँहरूले प्रयोग गर्नुभएको छ। खास गरी यो मेसिन, अब यो ओभन नै मेसिन हुन्छ, त्यो मेसिनमा 160 डिग्री सेल्सियससम्म चाहिँ टेम्परेचर हुन्छ।
र त्यसले पनि के गर्न सक्छ? स्टेरिलाइज गर्न सक्छ खास गरी, होइन? अब त्यो यदि हट एयर ओभनमा कुनै मेसिन हामी राखिदिन्छौँ र त्यो मेसिनमा चाहिँ आगो भनौँ न, मेसिनलाई अन गरिन्छ र त्यो मेसिनमा चाहिँ 160 डिग्रीको टेम्परेचर क्रिएट हुन्छ र त्यहाँको भएको त्यो सामग्रीमा भएको कीटाणुहरू मर्छ। हट एयर ओभन भनेको त्यो कुखुराहरूलाई रोस्ट गरिन्छ नि, कहिलेकाहीँ देखाउँछ नि ओभन, त्यो भित्र कुखुराहरू राखिन्छ अनि अन गरिन्छ, त्यो रोस्ट हुन्छ भित्र। यो पनि एउटा टेक्निकमा चाहिँ पर्छ है। अब प्रयोग होला नहोला छुट्टै कुरा, तर टेक्निकभित्र चाहिँ हट एयर ओभनलाई पनि हामी राख्छौँ। हट एयर ओभनमा चाहिँ 160 डिग्रीसम्म टेम्परेचर पुग्छ र उच्च तापक्रमको कारणले गर्दा त्यो स्टेरिलाइज चाहिँ हुन्छ। अर्को छ रेड हिट मेथड्स। यो पनि केमा पर्यो? ड्राई हिट मेथड्समा पर्यो। अब रेड हिट मेथड्स भनेको यो आगोको कोइला, खास गरी भन्ने हो भने यो सिम्पल भाषामा ल आगोको कोइला जस्तो रातो बनाउने के, कोइलालाई रातो बनाएर सेक्ने। ल यो विधि पहिला पहिला तपाईँहरूले कतिको तपाईँले थाहा पाउनु, त्यति थाहा पाउनुहुन्न, मैलेसम्म देखेँ होला, मैले देखेँ। पहिला पहिला हाम्रो यो सिरिन्जहरू डिस्पोजेबल हुन्थेन नि, युज एन्ड थ्रो हुन्थ्यो, थाहा छ हजुरहरूलाई? युज एन्ड थ्रो भन्न आउँछ, त्यो सिरिन्जलाई पटक पटक युज गरिन्थ्यो। युज गरिन्थ्यो पहिला। पहिलाका निडिलहरूलाई चाहिँ उमालेर बोइल गरेर पुनः प्रयोग गरिन्थ्यो। कतिपय त्यो निडिलहरूलाई चाहिँ आगोमा सेकेर, त्यो कोइलामा बालेर सेकेर पनि प्रयोग गर्थ्यो कि हो। यसरी रातो कोइला बालेर सेकेर पनि गर्ने गरिन्छ भन्छ यसले विधि। यी विधिहरूलाई चाहिँ हामी के गर्छौँ त? ड्राई हिट मेथडमा राख्छौँ। Sunlight method, flaming method, incineration, hot air oven, red heat methods. तर प्र्याक्टिकल्ली त्यति धेरै यी विधिहरू प्रयोग चाहिँ हुँदैनन्। नामको लागि चाहिँ हामीले यी विधिहरू पनि स्टेरिलाइजेसनका विधि हुन् है भनेर चाहिँ सम्झिनुपर्छ। अलिकति ल्याबोरेटरी सामानहरूको लागि चाहिँ प्रयोग गरिन्छ होइन, तर हामी जेनरली अरूको लागि चाहिँ हामी त्यति धेरै चाहिँ प्रयोग गर्दैनौँ। ल अब चाहिँ आयो मोइस्ट हिट मेथड्स। अब मोइस्ट हिट हाम्रो लागि अलिकति महत्त्वपूर्ण छ। मोइस्ट हिट मेथड्स है। ल मोइस्ट हिट मेथड्स। ल मोइस्ट हिटभित्र के के पर्छ त भन्ने कुरामा जाउँ। अब ड्राई भनेको चाहिँ सुक्खा, मोइस्ट भनेको बाफ। मोइस्ट हिट मेथड भनेकै के, सिम्पली भन्दा भाषामा भन्नुपर्दा यो के हो, पानीको बाफले पाक्ने हो कि, खास गरी पाक्ने भन्ने अर्थ लाग्छ। पानीको बाफले पाक्ने विधिलाई चाहिँ हामी मोइस्ट हिट मेथडमा राख्छौँ। ल अब यो विधिलाई खास गरी भन्ने हो भने साथीहरू हामी दुई किसिमले जानुपर्छ यसमा। अब त्यसरी गए पनि हुन्छ, नगए पनि हुन्छ, तर म चाहिँ गएर जाँदा राम्रो होला भन्छु। एउटा चाहिँ नन प्रेसराइज्ड मेथड भन्छौँ, नन प्रेसराइज्ड मेथड, जसमा प्रेसर हुँदैन, नो प्रेसर, यसमा कुनै पनि प्रेसर हुँदैन। अर्को चाहिँ प्रेसराइज्ड मेथड्स, जसमा चाहिँ प्रेसर हुन्छ। हेर्नुहोस् है, मोइस्ट हिट विधिलाई दुई भागमा बाँडिएको छ, एउटा प्रेसर भएको विधि, एउटा प्रेसर नभएको विधि। अब तपाईँहरूलाई थाहा भइहाल्यो, प्रेसर भन्ने बित्तिकै हाम्रो अटोक्लेभमा प्रेसर हुन्छ, अरू केमा पनि प्रेसर हुन्छ, त्यति धेरै अब टेन्डलाइजेसनमा पनि हुन्छ भन्छ, तर खास गरी हामीले प्रेसराइजभित्र चाहिँ टेन्डलाइजलाई राख्दैनौँ। अटोक्लेभभित्र हामीले यसभित्र जाने बित्तिकै हामीले के भन्छौँ, अटोक्लेभभित्र प्रेसर पनि हुन्छ, तापक्रम पनि हुन्छ भन्छौँ नि, हो। त्यसो भए प्रेसराइज्डभित्र अटोक्लेभ पर्छ भने नन प्रेसराइज्डभित्र अरू आइटमहरू पर्छन्। के त भन्दा बोइलिङ मेथडलाई हामी केमा राख्छौँ, नन प्रेसराइजमा राख्छौँ। यसमा कुनै प्रेसर हुन्छ र हुँदैन नि त, बोइलिङ मेथड्समा हुन्छ हुँदैन होइन। बोइलिङ ओइल, बोइलिङ सबै आइहाल्यो, बोइलिङ जम्मै आयो। पास्चराइजेसन, दुधको हामी भन्छौँ नि पास्चराइजेसन मेथड्स। अब विभिन्न किसिमको स्टिम बाफहरू है, ट्यान्डलाइजेसन, यी विधिहरूलाई चाहिँ हामी केमा राख्छौँ त, नन प्रेसराइजमा राख्छौँ हामी।
जसमा प्रेसर हुँदैन, प्रेसर भएको र प्रेसर नभएको। Boiling water, pasteurization of milk, steam tyndallization, यी विधिहरूलाई चाहिँ हामी यसमा प्रेसर हुँदैन। जस्तो उम्लेको पानीमा प्रेसर भनेर केलाई भन्ने, केही हुन्छ त्यस्तो? केही पनि हुँदैन। तर अटोक्लेभमा त प्रेसर छ नि होइन, हामीले 15 पाउन्डको प्रेसर, 121 डिग्रीको टेम्परेचर भनेर व्याख्या गर्छौँ नि। हो, यसरी मोइस्ट हिट मेथडलाई प्रेसराइज्ड मेथड र नन प्रेसराइज्ड मेथड गरेर दुई भागमा बाँडिन्छ, ध्यान दिनु पर्ला होइन। Boiling methods, pasteurization methods, steam methods र ट्यान्डलाइजेसन मेथड। जस्तो हामीले कुनै चिजलाई उमालेर, पानीमा उमालेर पकाउँछौँ, त्यो बोइलिङ मेथड भयो। पास्चराइजेसन पनि दुधको शुद्धिकरणको लागि गरिने विधि भयो। स्टिम भनेको मोमोहरू जस्तो कि तल पानी राख्ने, आगो लगाउने, बाफले पकाउने स्टिम। ट्यान्डलाइजेसन भनेको खास गरी यो फुड आइटम होइन, खाद्यान्न वस्तुहरूको गरिने स्टेरिलाइजेसन विधि हो यो। फुड आइटमहरूलाई चाहिँ स्टेरिलाइज गरिन्छ यसमा है। फुड आइटमहरूलाई चाहिँ हामी गर्छौँ। म थोरै यहाँनिर अलिकति तपाईँहरूलाई यो उसको बारेमा चाहिँ थोरै भन्नुपर्छ। जस्तो बोइलिङ मेथड्स हामी भन्छौँ नि, बोइलिङ मेथडमा दुई चारवटा कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। जस्तो हामीले पहिलो प्रश्न त 100 डिग्रीमा बोइल हुन्छ होइन, 100 डिग्री सेल्सियसमा उम्लिने गर्दछ। त्यसपछि कति डिग्रीमा रोलिङ भने, रोलिङ भनेको भक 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 उम्लिने भनेको कि रोलिङ बोइल 100 डिग्रीमा हुन्छ। र कति समय बोइलिङमा राख्नुपर्छ भनेर प्रश्न गऱ्यो भने 10 देखि 30 मिनट भन्छ। बोइलिङ मेथड 10 देखि 30 मिनट है, भकभक उम्लिएको 10 देखि 30 मिनटसम्म चाहिँ हामीले राख्नुपर्छ। बोइलिङ मेथडलाई राम्रो विधि त मानिँदैन, कमन विधि पनि होइन, तैपनि प्रयोग गर्न सकिन्छ भन्छ। अब यहाँनिर मेन कुरा के हो भने बोइलिङले कसलाई मार्न सक्छ, कसलाई मार्न सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। बोइलिङले सबै all vegetative forms are killed except spores। ल, यसले स्पोरहरू बाहेक अरू सबैलाई चाहिँ उमालेको पानीले मार्न सक्छ भन्छ कि। टिटानसको स्पोरहरू चाहिँ मर्दैन भन्छ। सबै भेजिटेटिभ फर्म भनेको अब यहाँनिर अब तपाईँ जोखिम छ कि एचआइभीलाई मार्न सक्छ, सक्छ। हेपाटाइटिसलाई मार्न सक्छ, सक्छ। सबै ब्याक्टेरियालाई मार्न सक्छ, सक्छ। सबै फङ्गसलाई मार्न सक्छ, सक्छ। सबै प्रोटोजोआलाई मार्न सक्छ, सक्छ। तर स्पोरहरूलाई चाहिँ मार्न सक्दैन, एक्सेप्ट स्पोर। अब यही क्वेसन तपाईँलाई गरिदिन्छ, बोइलिङबाट के कुराहरू मर्न सक्दैन? है। त्यसरी यो कुरा चाहिँ ध्यान दिनु पर्ला। अब दुधको पास्चराइजेसन त तपाईँहरूले थाहा पाउनु भएकै छ, 72 डिग्री सेल्सियसमा हिट गरिन्छ र 4 डिग्री सेल्सियसमा कुल गरिन्छ होइन। यो अब यो विधि भनेको खास गरी हामी दुधको लागि प्रयोग गर्छौँ, त्यो भइहाल्यो। कतिपय स्टिमहरू भन्छ, बाफमा पनि गर्न सकिन्छ भन्ने छ। अब थोरै ट्यान्डलाइजेसन फुड आइटमहरूको लागि चाहिँ हामी गर्छौँ। यसमा पनि 100 डिग्री सेल्सियस चाहिँ टेम्परेचर हुन्छ, तापक्रम कति हुन्छ 100 डिग्री। खास गरी यो ठुलो कोठामा लार्ज स्केलमा चाहिँ फुड आइटम है त। ल, लार्ज स्केलमा चाहिँ खाद्यान्नहरूको स्टेरिलाइज गर्नको लागि प्रयोग गरिने एउटा टेक्निक हो, जसलाई हामी ट्यान्डलाइजेसन भन्छौँ। अब कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने जोन ट्यान्डलले पत्ता लगाएका विधि हुन् र उनकै नामबाट चाहिँ यो ट्यान्डलाइजेसन भनेर नामाकरण भएको हो होइन। सो यो ट्यान्डालाइजेसन केसँग सम्बन्धित छ भनेर सोध्यो भने यो कुरा चाहिँ ध्यान दिनु पर्ला है। ट्यान्डलाइजेसन इज ल जोन ट्यान्डल भनेर एउटा व्यक्ति थिए जसले चाहिँ यो विधिलाई पत्ता लगाएका हुन् होइन, र उनकै नामबाट चाहिँ यो ट्यान्डलाइजेसन भयो। खास गरी यो खाद्यान्नहरूको स्टेरिलाइजेसनसँग चाहिँ सम्बन्धित छ। यसले चाहिँ हिट रेसिस्टेन्ट इन्डोस्पोरहरूलाई चाहिँ मार्न सक्छ भनेर अनुमान गरेको भएर उनको नामबाट जोन ट्यान्डल भन्छौँ हामी त्यसलाई है त। ल जोन ट्यान्डल भन्ने व्यक्ति जसको नामबाट चाहिँ यो राखिएको हो र खाद्यान्नहरूको स्टेरिलाइजेसनसँग चाहिँ यो सम्बन्धित छ भन्नेसम्म बुझौँ। धेरै डिटेलमा यो चाहिँ त्यति नपर्ला है त। ल ओके, ल अब यति भइसकेपछि हामीलाई अलिकति स्टेरिलाइजेसन टेक्निकमा अटोक्लेभ हाम्रो लागि महत्त्वपूर्ण पोइन्ट हुन्छ। अटोक्लेभको बारेमा चाहिँ अलि जान्नुपर्ने हुन्छ। इक्जाममा बढी सोधिएकै अटोक्लेभबाट छ होइन। त्यसरी हामी अब अटोक्लेभमा चाहिँ जान्छौँ है। ल अटोक्लेभ भन्ने बित्तिकै अब सबैभन्दा बढी विश्वास गरिएको विधि टेक्निक भनेर हामीले कसैलाई चिन्यौँ भने त्यो विधि भनेको अटोक्लेभ होइन र। 100% सेफ है, 100% सुरक्षित, सबैभन्दा मोस्ट फेमस, सबभन्दा बढी प्रचलित, नेपालको हकमा पनि त्यही, विश्वमा पनि त्यही, मोस्ट फेमस पनि हो, सबैभन्दा 100% सुरक्षित पनि हो होइन। यसले अटोक्लेभ वर्क्स, यसले कसरी काम गर्छ? अन्डर the high temperature, यसमा उच्च तापक्रम पनि हुन्छ, एन्ड हाई प्रेसर, यसमा उच्च के पनि हुन्छ, प्रेसर पनि हुन्छ। उच्च तापक्रम र उच्च प्रेसरको अन्डरमा वा त्यो प्रिन्सिपलमा चाहिँ यसले काम गर्छ। Looks like same pressure cooker जस्तै यसले काम गर्ने हो। त्यसो सबभन्दा तपाईँलाई भोलि प्रश्न गर्छ कि मोस्ट रिलायबल विश्वसनीय विधि कुन हो, मोस्ट कमन युज्ड मेथड कुन हो, युज्ड मेथड कुन, ठुल्ठुलो हस्पिटलमा अटोक्लेभ प्रयोग गरिन्छ। 100% सेफ विधि भनेर सोध्छ, त्यो पनि यही। मोस्ट सेटिस्फ्याक्ट्री भन्छ, त्यो पनि यही होइन। सम्पूर्ण all vegetative and spore form, spore फर्महरू यो सबैलाई मार्न सक्ने सम्भावना भएको विधि भेजिटेटिभ स्पोर फर्म, त्यो सबैलाई मार्न सक्ने क्षमता भएको विधि भनेको के हो त? अटोक्लेभ हो। त्यसरी सबैभन्दा सुरक्षित विधि जेसुकै भन्नुहोस्, त्यसरी यो विधिलाई चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ अटोक्लेभको हकमा है। ल ओके, अब ल अटोक्लेभभित्र केही कुराहरू चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। म धेरै यसमा भन्दैन होइन। अब साथीहरूले अहिले म त्यो कुरा पनि राखौँला। अटोक्लेभ कसरी हामीले स्टेरिलाइज गर्छौँ त अटोक्लेभमा भन्ने कुरा, हामीले कुन सामानलाई अटोक्लेभ गर्ने हो, कुन सामानलाई गर्ने होइन, त्यो छुट्याउनुपर्छ है। कुन सामानलाई अटोक्लेभ गर्न मिल्छ, कुन सामानलाई गर्न मिल्दैन भनेर छुट्याउनु पर्यो। गर्न मिल्ने जति सामग्रीहरूलाई सबभन्दा पहिला कुरा के गर्नु पर्यो, clean the instrument by running water होइन, विथ डिटर्जेन्ट्स। हामी डिटर्जेन्ट्सहरू प्रयोग गर्न सक्छौँ। साबुन पानी डिटर्जेन्टले चाहिँ त्यो सामानलाई सफा गरौँ। रनिङ वाटर, बग्ने पानीमा मजाले ब्रसले घोटेर साबुन सरफमा डुबाएर त्यसलाई मिचेर त्यसलाई पानीले सफा गरेर क्लिन गरौँ अटोक्लेभ गर्दाखेरि है।
होइन, भिडियो रेकर्ड भइरहेछ, भिडियो रेकर्ड भएको छैन भन्नुभएको छ है त। अब यहाँनिर मैले तपाईँहरूलाई सम्झाउनु पर्ने कुरा के भने, पहिला हामीले के गर्थ्यौँ भने अटोक्लेभलाई गर्ने सामग्रीहरूलाई धोइसकेपछि अनि त्यसलाई के गरिन्थ्यो हामीले, सरी पहिला भाइरेक्समा हालिन्थ्यो। भाइरेक्समा हालिसकेपछि ब्लड लागेका ती इन्स्ट्रुमेन्टहरूलाई भाइरेक्समा हालिन्थ्यो। भाइरेक्समा हालिसकेपछि त्यसपछि त्यसलाई क्लिन गरिन्थ्यो। क्लिन गरिसकेपछि अनि सुक्खा हावामा सुक्खा गराइन्थ्यो, सुक्न दिइन्थ्यो। तर अहिले चाहिँ भाइरेक्स प्रयोग नगर भन्छ अहिलेको टेक्निकमा। भाइरेक्समा नहाल्ने, सिधै के गर्ने, वास गरिदिने। वास गरिसकेपछि यसलाई के गर्छौँ हामी, ड्राई गर्छौँ। ड्राई the instrument होइन, जुन इन्स्ट्रुमेन्टको हामीले ड्राई अटोक्लेभ गर्दैछौँ त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ के गरेर ड्राई गर है। ड्राई गरिसकेपछि अब त्यसलाई के गर, अब सेट तयार पार, प्रिपेयर्ड the set. Set भनेको कि सेट हरेकको सेट हुन्छ नि। जस्तो अटोक्लेभ गर्ने बेलामा साथीहरू हामीले सेटलाई उ गर्छौँ। सेट भनेको अपरेसन गर्ने सेट हो कि डाइलेटेज एन्ड क्युरेट डिएनसी गर्ने सेट हो कि एमबिए गर्ने सेट हो कि सिजरियन सेक्सन गर्ने सेट हो कि कोलिसिस्टेक्टोमी गर्ने सेट हो कि हर्नियोटोमी गर्ने सेट हो कि होइन, अर्थोपेडिकको लागि हड्डीको सर्जरी गर्ने सेट हो कि, त्यो सेट तयार पार्छौँ। र त्यो सेट तयार पारिसकेपछि त्यो सेटलाई चाहिँ हामी के गर्छौँ, दुईवटा अवस्था, एउटा ओपन गरिन्छ, एउटा चाहिँ ऱ्याप गरिन्छ, कपडाले बेरिन्छ या त्यसलाई ओपन। जस्तो कतिपय अवस्थामा के हुन्छ भने, जस्तो हामीले सिधै एउटा ठुलो ट्रेमा चाहिँ सामग्रीहरू हालिदिन्छौँ अनि त्यसलाई सिधै अटोक्लेभ पनि गर्न सकियो, होइन कपडाले बेरेर गर्नुपर्छ भन्ने। अब त्यो कसरी डिपेन्ड हुन्छ भन्दा, जस्तो तत्कालै अब अहिले अटोक्लेभ गरेर अब बिहान 6 बजे अटोक्लेभ गरेर 9 बजे अपरेसन सुरु गर्नु छ, त्यसलाई ऱ्याप नगरे पनि भयो भन्ने कुरा हो। तर होइन मलाई एक हप्ता चाहिन्छ, 7 दिन 8 दिनसम्म राख्नु, 7 दिन जेनरली हामी हप्ता दिन भन्छौँ, राख्नुपर्छ भन्ने छ भने त्यसलाई ऱ्याप गरेर राख्ने, कपडाले बेरेर राख्ने। त्यसरी बेर्ने वा नबेर्ने भन्ने कुरा चाहिँ त्यो डिपेन्ड्स अफ युज, कहिले युज गर्ने भन्ने कुरामा फरक पर्छ। त्यसो भएर सेट प्रिपेयर्ड गरिसकेपछि यसलाई दुईवटा अवस्थामा राख्छौँ। यसलाई कि हामी ऱ्याप गर्छौँ, ऱ्यापिङ गर्छौँ, वा त्यसलाई के गरिन्छ, अनऱ्याप गरिन्छ। दुईवटा अवस्था, कि ऱ्यापिङ गर्ने कि अनऱ्याप गर्ने है। अब ऱ्यापिङ र अनऱ्यापिङमा के फरक भन्ने प्रश्न आउँछ। यदि ऱ्याप गरिन्न, अनऱ्याप गरिन्छ भने त्यसलाई 20 मिनटसम्म मात्रै गरे पुग्छ भन्छ अटोक्लेभ। तर कपडाले बेरिन्छ भने कम्तीमा पनि 30 मिनट चाहिँ गर्नुपर्छ। फरक यो होइन। ऱ्याप गर्छौँ भने हामी 30 मिनटसम्म पाक्नुपर्छ त्यसलाई, ऱ्याप गर्दैनौँ भने त्यसलाई के गर्ने, 20 मिनटसम्म। तर त्यो 20 मिनट र 30 मिनटसम्म चाहिँ जे गरे तापनि प्रिपेयर the set. अनि त्यो सेटमा चाहिँ हामीले के गर्नुपर्छ, लेबल गर्नुपर्छ। त्यो लेबलमा के हुनु पर्यो, त्यो नेम अफ सेट हुनु पर्यो, कुन सेट हो त्यो, डेट हुनु पर्यो, त्यहाँ मिति हुनु पर्यो, त्यो सेटको नाम के हो त्यो लेख्न पर्यो नि हामीले। अनि त्यो भित्र हामीले कुन सेट रहेछ भनेर सबैलाई खोलेर हेर्ने, फेरि बन्द गर्ने, यो त डिएनसी सेट पो परेछ भन्ने, अनि हर्निया गर्न खोज्यो खोलेर हेऱ्यो, यो त कोलिसिस्टेक्टोमीको सेट रहेछ भनेर खोलेर त हेर्ने होइन, त्यो त बाहिरबाट चिन्न पर्यो। त्यसो भएर हरेक सेटमा के गर, नाम लेख, त्यो के को सेट हो वा कुन सामग्रीको चाहिँ हामीले अटोक्लेभ गर्दैछौँ, न नेम the set, date गर, त्यहाँनिर डेट लेख होइन, कहिले स्टरलाइजेसन गरेको भने त्यो खास गरी दुईवटा कुरा चाहिँ हामीलाई चाहिन्छ। डेट किन चाहियो भन्दा कहिले गरेको रहेछ र कति दिन प्रयोग गर्न मिल्छ भन्ने कुरा थाहा हुने भयो होइन। अनि नेम किन चाहियो, कुन सेट हो भनेर यो लेबल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। हामीले लेबल गरिसकेपछि एउटा कि ऱ्याप गर्न सक्छौँ या अनऱ्याप गर्न सक्छौँ, दुईटामा फरक चाहिँ यो। र यति गरिसकेपछि अब हामीले के गर्छौँ, अटोक्लेभलाई चाहिँ सेट गर्छौँ। ल, सेट अटोक्लेभ, त्यो अटोक्लेभमा सेट गरेर त्यसमा के गरिन्छ, एउटा टाइम सेट गरिन्छ, एउटा प्रेसर सेट गरिन्छ होइन, एउटा टेम्परेचर सेट गरिन्छ। यो तिनवटा कुरालाई चाहिँ हामी सेट गर्छौँ अटोक्लेभमा है। यो तिनवटा कुरा चाहिँ ध्यान दिनुपर्छ कि एउटा ऱ्याप गर्ने कि नगर्ने, ऱ्यापिङ गऱ्यो भने कति समय गर्नुपर्छ, अनऱ्यापिङ गऱ्यो भने कति समय गर्नुपर्छ। अब चाहिँ हामीले के गर्छौँ, सेट अटोक्लेभ गर्छौँ, त्यसको तल हाल्न पर्ने पानी सबै लेभलहरू सबै मेन्टेन गर्छौँ, टाइम सेट गर्छौँ, प्रेसर सेट गर्छौँ, टेम्परेचर सेट गर्छौँ। अब हामीलाई सोधिने प्रश्न यही हो, जेनरली कति समय पकाइन्छ भन्छ। अटोक्लेभमा जेनरली हामीले 15 देखि लिएर 45 मिनटसम्म चाहिँ अटोक्लेभमा समय हाम्रो तोकिएको हुन्छ। कति प्रेसर राख्छौ भन्छ, सामान्यतया के हुन्छ, 15 पाउन्डको प्रेसर भन्छौँ हामी। कति तापक्रम सेट गरिएको हुन्छ भन्दा 121 डिग्री सेन्टिग्रेड। यसमा थाहा पाउनु पर्ने तिनवटा कुरा यति मात्रै हो। टाइम 15 देखि 45 मिनटसम्म पकाइन्छ, प्रेसर 15 पाउन्डको प्रेसर राखिन्छ त्यसमा, तापक्रम कति डिग्रीको भन्छ, 121 डिग्री सेल्सियसको तापक्रम। यो तिनवटा कुरा चाहिँ हामीले अटोक्लेभमा सेट गर्छौँ र यही अनुसार चाहिँ हाम्रो अटोक्लेभको प्रोसेस अगाडि बढ्छ। अब अर्को कुरा हामीले कति समय प्रयोग गर्ने त भनिदिन्छ। अब अनऱ्याप्ड हो भने हामीले सामान्यतया युज गर विदिन 24 आवर्स, 24 घन्टाभित्र। यदि ऱ्याप्ड सामान हो, ऱ्याप्ड इन्स्ट्रुमेन्ट छ भने हैन, हामीले के भन्न सक्छौँ, can use up to 7 days sterilization गरेको 7 दिनसम्म चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। ल त्यही कुरा ल दिलीप कुशवाहाले सोध्नु भएको कति दिनसम्म प्रयोग गर्ने भन्ने कुरा। यदि ओपेन तपाईँले ऱ्याप नगरिकन चाहिँ स्टरलाइज गर्नुभएको छ हैन, सिधै के गर्नुभयो, यो अटोक्लेभको मेसिन भयो, तपाईँले एउटा किडनी ट्रेमा सिधै यहाँनिर सामान राख्नुभयो, यसलाई लगेर यहाँ राखिदिनु भयो अनि अटोक्लेभ गर्नुभयो भने यो ओपेनलाई चाहिँ के गरेर 24 घन्टाभित्र प्रयोग गर। तर यो एउटा यो उसलाई ट्रेलाई कपडाले बेरेर हैन, यसरी बेरेर चाहिँ स्टेरिलाइज गर्नुभएको छ, यसलाई लगेर हाल्नु भएको छ, या तपाईँले कति दिनसम्म प्रयोग गर्न सक्नुभयो, 7 दिनसम्म। यसरी कपडाले बेरिएको वा ओपेन के छ, ओपेन मैले इमर्जेन्सीमा जेनरली प्रयोग गरिन्छ, अहिलेको अहिले 2 घन्टा 3 घन्टापछि गरिने चिजलाई चाहिँ हामी ओपेन अनऱ्याप गरेर गर्न सक्छौँ, होइन भने हामी ऱ्याप कमनली चाहिँ ऱ्याप गरिन्छ, प्रायः जसो ऱ्याप्ड गरिन्छ, कपडाले बेरेर गरिन्छ। भनेपछि यसमा तपाईँलाई सोधिने भनेको यो दुई तिनवटा कुराहरू मात्रै, एउटा कति दिनसम्म प्रयोग गरिन्छ, के पनि भनेन भने पनि 7 दिन हो एन्सर। अर्को कति समय अटोक्लेभ गरिन्छ, कति प्रेसर, कति तापक्रम, ऱ्यापलाई कति मिनट र अनऱ्यापलाई कति मिनट, यो महत्त्वपूर्ण, 20 मिनट र 30 मिनटको कुरा है। अनि अर्को कुरा, अहिले भाइरेक्स प्रयोग गर्दैनौँ हामी, भाइरेक्समा डुबाइदिउने, पहिला पहिला भाइरेक्समा डुबाएर गर भन्थ्यो, अहिले नगर्ने भन्छ। भाइरेक्समा नडुबाउनुको कारण चाहिँ अहिले दुई तिनवटा कुराहरू, एउटा इन्स्ट्रुमेन्टहरूको त्यो क्वालिटी चाहिँ एकदमै लस गराइदियो चाँडो भाइरेक्सले। अर्को कुरा खिया लाग्छ, अलिकता टाइम बढी हुने बित्तिकै खिया लाग्छ भाइरेक्स। त्यसरी हामी भाइरेक्समा चाहिँ आजभोलि जेनरली इन्स्ट्रुमेन्टलाई चाहिँ डुबाउँदैनौँ होइन। र सबैभन्दा सुरक्षित विधि भनेर धेरै ठाउँमा सोधिएको प्रश्न यही हो। नेपालमा मोस्ट कमन भन्यो भने पनि एन्सर यही हो है। यो सबै कुराहरूमा ध्यान दिनु होला। ल अटोक्लेभमा हामीलाई सोधिने 8-10 वटा पोइन्टहरू चाहिँ यो नै हो। र सबैभन्दा बढी प्रयोग हुने विधि कुन भनेर क्वेसन गर्छ, ध्यान दिनु पर्ला अटोक्लेभ है। ल अब म थोरै तपाईँहरूलाई यो कहिलेकाहीँ सोधेको छ र मैले यो तपाईँहरूलाई भन्छु होइन। तपाईँलाई कहिलेकाहीँ के भन्छ भने ल तापक्रम र प्रेसर दुवैमा चाहिँ दुवैको सिद्धान्तमा काम गर्ने कुन हो भनेर सोध्छ कि, त्यति बेला अटोक्लेभ मात्रै हो, दुइटै प्रिन्सिपलमा काम गर्ने होइन। ल ओके, ल थोरै म यो अलिकति तपाईँहरूलाई अनुरोध गरेँ। जस्तै यो थोरै इम्पोर्टेन्ट छ, यो कहिलेकाहीँ यो क्लोरिन सोलुसन है त। ल ओके, क्लोरिन सोलुसन, ल, ओके, क्लोरिन सोलुसनलाई यसलाई हामी तपाईँलाई सोध्ने है, यसलाई सोधिने, it is also called के भन्छ? भाइरेक्स। क्लोरिन सोलुसनलाई भाइरेक्स पनि भनिन्छ है। क्लोरिन सोलुसनलाई भाइरेक्स पनि भनिन्छ। अब भाइरेक्स भनेर कसलाई चिनिन्छ भन्यो भने क्लोरिन सोलुसनलाई। यसमा 0.5% क्लोरिन मिसाइएको हुन्छ, क्लोरिन पाउडर हुन्छ। 0.5% क्लोरिन पाउडर हुन्छ। तपाईँलाई सोध्छ कति पर्सेन्ट क्लोरिन राखिएको हुन्छ? 0.5%। यसलाई कति लिटरको भाँडामा बनाइन्छ भनेर सोध्छ। 10 लिटरको भाँडामा, बाटामा, अझै खास गरी यो बाटामा तयार पारिन्छ, बाटामा तयार पार्ने। कति लिटरको भाँडामा भन्छ कि, ल 10 लिटरको भाँडामा तयार पारिन्छ। ठिक छ। अर्को प्रश्न गरिन्छ, यसलाई it should be used within 24 hour। यो बनाएको 24 घन्टासम्म मात्रै प्रयोग गर्न मिल्छ। एकचोटि भाइरेक्स बनाइयो भने हामीले 24 घन्टासम्म मात्रै प्रयोग गर्छौँ। 24 घन्टाभित्र यसलाई प्रयोग गरिसक्नु पर्यो। हेर्नुहोस् है, अर्को कुरा के सोध्छ, हामीले कति मिनट दुखाउने के अरे गर्ने भन्छ। यसमा हामीले यसमा 10 देखि है त 10 देखि 15 मिनटसम्म मात्र डुबाउनु पर्दछ। यसको अर्थ छ कि यसमा जम्मा 10 देखि 15 मिनट मात्रै डुबाउन सकिन्छ, किनभने कम डुबाउँदा कीटाणु मर्दैन हैन। यदि यसमा लामो समय डुबाएमा खिया लाग्ने समस्या हुन्छ, खिया लाग्छ कि खिया लाग्छ। ल है त, यसमा बढी समय राखियो भने खिया लाग्छ। अर्को कुरा, लामो समय राख्दाखेरि खिया पनि लाग्छ र यसको के पनि हुन्छ त, धार पनि मर्छ कि, धार मर्दछ, तिखोपन। त्यसो भएर धारिलो वस्तुहरूलाई क्लोरिन सोलुसनमा डुबाइँदैन। भोलि तपाईँलाई सोधिने प्रश्न भनेको यही हो, भाइरेक्स भनेर कसलाई चिनिन्छ? Chlorine solution, glutaraldehyde, formaldehyde, Betadine वा अल्कोहल, यस्तो यस्तो शब्द राख्छ। भाइरेक्स भनेर कसलाई चिनिँदो रहेछ? क्लोरिन सोलुसनलाई चिनिन्छ। अब 7 दिनभित्र यदि युज भएन भने फेरि स्टेराइल गर्ने, एकदमै राम्रो, त्यही हो। टु ऱ्यापर युज गर्नुपर्छ सर भन्नुभएको छ। एक्ज्याक्टली, सकेसम्म टु ऱ्यापर गर्दा राम्रो। सिङ्गल र टु ऱ्यापर पनि भन्छ होइन, डबल लेयर गरेको राम्रो हुन्छ। अब 20 मिनट र 30 मिनट कहाँ राख्ने हो भन्नुभएको छ। 20 मिनट र 30 मिनट भनेको केही होइन, कपडाले बेरेको छ भने जस्तो। अब मैले यहाँनिर फेरि भने तपाईँहरूलाई, जस्तो के हुन्छ, यो मेसिन अटोक्लेभको मेसिन भयो होइन, माथि ढक्कन हुन्छ, मैले ढक्कन खोलेको बनाएँ, तलपट्टि पानी हुन्छ होइन, पानीको लेयर हुन्छ। तपाईँले कपडाले जस्तो यो किडनी ट्रे भयो मान्नुहोस्, यहाँनिर तपाईँले इन्स्ट्रुमेन्ट राख्नु भएको छ। यदि किडनी ट्रेमा राखिएको सामानलाई तपाईँले कपडाले बेर्नु भएन भने, कपडाले नबेरेको सामानलाई अटोक्लेभ गर्नु पर्यो भने जम्मा पानी यहाँनिर एउटा मिटर हुन्छ, त्यो मिटरमा चाहिँ हामी ठ्याक्क सेट गरेका हुन्छौँ टाइम होइन।
यो पानी भनौँ न टेम्परेचर जस्तो जुन हामीले भन्यौँ नि 121 डिग्रीको तापक्रम हुनुपर्छ, 15 पाउन्डको प्रेसर हुनुपर्छ होइन। त्यो प्रेसरमा पुगिसकेपछि अनि त्यसपछि कति मिनट राख्ने भन्ने हो। अटोक्लेभ गर्नु त 1-1.5 घन्टा लाग्छ, 45 मिनट 1 घन्टा लाग्छ। तर यो जुन हामीले 15देखि भनौँ न 20 मिनट 30 मिनट भन्यौँ नि, त्यो भने त पिकमा पुगेपछि कति समय राख्ने भन्ने हो कि, त्यो सुरुबाटको 15 मिनट होइन। अब तपाईँले कपडाले बेर्नु भएको छैन भने यो पिक पोइन्टमा पुगेको 20 मिनटपछि निकाल्न मिल्यो, बन्द गरे भयो। यदि कपडाले बेरेको छ भने पिक पोइन्टमा पुगेको 30 मिनटसम्म चाहिँ राख्नु परेको यहाँ। अब मलाई यो भन्नुहोस् त, कपडाले नबेरिएको सामान छिटो पाक्छ कि कपडाले बेरिएको सामान छिटो पाक्ला? भनेपछि कपडाले नबेरिएको सामान छिटो पाक्ला नि त, होइन र? है, त्यसो भएर हो, कपडाले बेरेको सामानलाई यहाँ 30 मिनट राख्ने, कपडाले नबेरेको सामान छ भने 20 मिनटमै पाक्छ भनेर यो ऱ्याप र अनऱ्याप भनिएको हो। ल ठिक छ। ल हामीले भाइरेक्समा किन लामो समय डुबाउँदैनौँ भने दुईटाका, एउटा खिया लाग्छ, अर्को कुरा धार मर्छ होइन, हाम्रो सिजरहरूको धार मर्छ। त्यसो भएर तपाईँलाई एउटा प्रश्न गर्न सक्छ, धारिलो वस्तुहरूलाई हामी भाइरेक्समा कहिले पनि राख्दैनौँ। तपाईँलाई कहाँ सोध्यो भने धारिलो वस्तुहरूलाई हामी भाइरेक्समा जेनरली राख्नु हुँदैन, त्यसले धारलाई मारिदिन्छ भनेर भन्छौँ। एउटा अर्को चाहिँ तपाईँलाई सोध्ने खुब एउटा सोधेको भनेको एउटा ग्लुटाराल्डिहाइड हो। ग्लुटाराल्डिहाइड, ल ग्लुटाराल्डिहाइड। ओके, ल ग्लुटाराल्डिहाइड्स भन्ने बित्तिकै it is, यसलाई छान्नुपर्ने। Okay, it is also called Cidex। ल साइडेक्स भनेर कसलाई चिनिन्छ र भाइरेक्स भनेर कसलाई चिनिन्छ? यो क्वेसन खुब मनपर्छ मलाई, सोधे हुन्थ्यो भन्ने लाग्छ। भाइरेक्स भनेर कसलाई चिन्ने, साइडेक्स भनेर कसलाई चिन्ने? साइडेक्स भन्यो भने कसलाई? ग्लुटाराल्डिहाइडलाई साइडेक्स भनिन्छ है, साइडेक्स भनिन्छ। साइडेक्सलाई हामी एकदमै बढी प्रयोग गर्ने एउटा विधि मध्ये मान्छौँ केमिकल मेथड्सहरूमध्ये। खास गरी हामीले यो सार्प इन्स्ट्रुमेन्टहरूलाई स्टरलाइज गरिन्छ यो विधिबाट। यो विधिले कुनै पनि धारहरूलाई मार्दैन ग्लुटाराल्डिहाइड। यसलाई हामी can use up to 14 दिनसम्म प्रयोग गर्न सक्छौँ। भाइरेक्सलाई चाहिँ हामीले 24 घन्टामा फाल्न पर्छ अनिवार्य, तर साइडेक्सलाई चाहिँ हामी कति दिनसम्म प्रयोग गर्न सक्छौँ? 14 दिनसम्म प्रयोग गर्न सक्छौँ। ल ओके, 14 दिनसम्म चाहिँ हामी प्रयोग गर्न सक्छौँ है, 14 दिनसम्म चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र यो भाइरेक्समा, साइडेक्समा सरी, तपाईँले 6 घन्टासम्म यदि डुबाएमा र के हुन्छ र 24 घन्टासम्म डुबाएमा के हुन्छ भन्ने प्रश्न। 6 घन्टासम्म त्यो सामग्रीहरू डुबाउनु भयो भने त्यसले HLD को सुरक्षा दिन्छ, काम गर्दछ, भनेको हाई लेभलको डिसइन्फेक्सनको काम गर्छ 6 घन्टासम्म डुबाएमा। यदि यसमा 24 घन्टासम्म डुबाएमा के हुन्छ त? सम्म डुबाएमा के हुन्छ भनियो भने 24 घन्टासम्म डुबायो भने यसले 100% सुरक्षा दिन्छ अरे कि, 100% फ्री गराइदिन्छ। भनेपछि साइडेक्समा यदि 24 घन्टा हामीले कुनै इन्स्ट्रुमेन्टहरू डुबायौँ भने त्यसले 100% सुरक्षा दिन्छ। त्यसो भएर साइडेक्सलाई चाहिँ राम्रो मानिन्छ र यसले तिखो वस्तुहरूको धार मार्दैन। त्यसो भएर तपाईँलाई कहिलेकाहीँ प्रश्न गर्छ, सार्प इन्स्ट्रुमेन्टहरू हामीले सजिलैसँग स्टरलाइज गर्न सक्ने भनेको के हो? ग्लुटरल्डिहाइडमा, साइडेक्समा हो। त्यसो भएर सबभन्दा राम्रो चाहिँ हामीलाई कहिलेकाहीँ सोध्यो भने साइडेक्स के को लागि राम्रो हो भनेर सोध्यो। एउटा कुरा त यसले 100% सुरक्षा दिने भयो यदि हामीले 24 घन्टासम्म डुबायौँ भने। 6 घन्टासम्म डुबायौँ भने यसले हाई लेभलको डिसइन्फेक्सन लगभग लगभग 100% बराबर सुरक्षा चाहिँ दिन्छ। है, यो कुरा पनि ध्यान दिनु पर्ला। ठिक छ, ल ओके। अब एउटा प्रश्न तपाईँलाई अलि पहिला एउटा स्टाफ नर्सलाई सोधेको जस्तो लाग्छ मलाई, होइन? एउटा क्वेसन सोधेको थियो, स्किन डिसइन्फेक्सनको लागि छालाको डिसइन्फेक्सनको लागि कति समयसम्म छोड्नु पर्छ भनेर सोधेको थियो कि। ल मलाई यसको आन्सर दिनुहोस् त। छालाको डिसइन्फेक्सनको लागि कति मिनटसम्म हामीले केमिकल छोड्नुपर्छ? ल ओके, भन्नुहोस् त मलाई। ल तपाईँले जस्तो कुनै एउटा पिलो चिर्दै हुनुहुन्छ, एब्सेस होइन, त्यो एब्सेस चिर्दै हुनुहुन्छ र त्यो पिलो चिर्नुभन्दा अगाडि तपाईँले बेटाडिनले सफा गर्नुहुन्छ है। त्यो बेटाडिनले सफा गरेपछि कति समयसम्म तपाईँले छोड्ने? कि त्यो सफा गर्ने बित्तिकै चिरिदिनुहुन्छ? ल 2 मिनट, 3 मिनट, 5 मिनट। ल साथीहरू, ओके, 2 देखि 3 मिनट धेरैजना साथीहरूको एन्सर आयो। ल ठिक छ, एक्ज्याक्टली है। ल तपाईँले भनेको एकदम सही छ, यसको राइट एन्सर चाहिँ 3 मिनट हो है त। ल कम्तीमा पनि 3 मिनट चाहिँ छोड्नुपर्छ। ओके, ल हस्, 3 मिनट चाहिँ हामीले छोड्नुपर्छ, हुन्छ। ल ओके, अब यहाँनिर यो साइडेक्स कसरी तयार पारिन्छ सर भन्नुभएको छ। यो साइडेक्स चाहिँ यस्तो हुन्छ, 2.5% जेनरली यो ग्लुटरल्डिहाइडको सोलुसन आएको हुन्छ। त्यो सोलुसनलाई चाहिँ हामीले मिक्स गर्ने चाहिँ हो पानीमा कि है। ओके, अब यहाँनिर एउटा यो कहिलेकाहीँ यो ग्लुटरल्डिहाइड हामी जुन साइडेक्स भन्छौँ नि, साइडेक्स ग्लुटरल्डिहाइड चाहिँ मार्केटमा पाउँछ, 2.5मा 2%मा सोलुसन आउँछ कि है, सोलुसनमा आउँछ र त्यो सोलुसनलाई चाहिँ हामीले कति लिटरमा घोल्ने हो त्यो अनुसार घोलेर राखिदिने, अनि त्यसपछि हामीले त्यसलाई 14 दिनसम्म चाहिँ प्रयोग गर्न सक्छौँ, 14 दिनसम्म प्रयोग गर्न सकिन्छ। ओके, ल ठिक छ। त्यो कसरी तयार पार्छ हो भन्ने त्यति धेरै त नसोध्ला जस्तो लाग्छ मलाई।
होइन, गएर। तर अब साइडेक्सको बारेमा के हो, कस्तो हो भनेर सोध्न चाहिँ सक्छ हजुरहरूलाई है। केले बनेको हुन्छ, यसको केमिकल नेम के हो भनेर सोधिदिन सक्छ। ल ओके, ल अब यति भएपछि ग्लुटरल्डिहाइडको बारेमा यति भएपछि कम्तीमा 3 मिनटसम्म चाहिँ हामीले यसलाई गर्नुपर्छ भनेर सम्झिनु पर्यो। अब म तपाईँहरूलाई एउटा सबभन्दा महत्त्वपूर्ण पार्टमा म जाँदैछु र तपाईँहरूलाई सोधिने धेरै एउटा प्रश्न के प्रश्न हो भने है, एउटा म टेबल बनाउँछु, टेबल है, त्यो टेबल महत्त्वपूर्ण छ। त्यो टेबलमा होइन इन्स्ट्रुमेन्ट एन्ड स्टेरिलाइजेसन टेक्निक, ल there sterilization technique तपाईँलाई सोधिने प्रश्न यही हो है, कुन इन्स्ट्रुमेन्टलाई कुन विधिबाट स्टेरिलाइजेसन गरिन्छ, ठिक छ। यो क्वेसन तपाईँलाई सोध्छ, सोधेको पनि छ पटक पटक है त। ल यसमा 10-12वटा पोइन्ट म राख्छु, धेरै पनि म राख्दिनँ। हामीले ल ओके, एउटा सिरियल नम्बर, त्यसपछि हामी इन्स्ट्रुमेन्ट र त्यसलाई स्टेरिलाइजेसन कुन विधिद्वारा गरिन्छ। ल स्टेरिलाइजेसन टेक्निक्स। ल ओके, ल एक नम्बरबाट सुरु गरौँ है, हुन्छ। तपाईँलाई धेरै पटक सोधिएको प्रश्न के अरे कल्चर मिडिया भनेर सोध्छ। कल्चर मिडिया भनेको के त? तपाईँले कल्चर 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 त सुन्नु भएको छ, कल्चर गरेको अरे यस्तो भयो अरे भनेर सुन्नुभयो होइन। कल्चर मिडिया भनेको के हो त? कल्चर मिडिया भनेको ब्याक्टेरियाहरूलाई ग्रोथ गर्ने एउटा सामान, इन्स्ट्रुमेन्ट होइन, कीटाणुहरूलाई चाहिँ ग्रोथ गर्ने एउटा इन्स्ट्रुमेन्ट हो र त्यो इन्स्ट्रुमेन्टलाई कुन विधिद्वारा स्टेरिलाइज गर्छौ भनेर धेरै पटक सोधेको छ। यसको एन्सर अटोक्लेभ हो है। एकदमै कमन सोधिएको प्रश्न हो यो। कल्चर मिडियालाई कुन विधिद्वारा स्टेरिलाइज गर्छौ भनेर सोध्छ। दुई नम्बरमा अर्को महत्त्वपूर्ण भनेको जेनरली यो सिस्टोस्कोप र इन्डोस्कोपहरू भन्छ कि, इन्डोस्कोपहरू एन्ड सिस्टोस्कोपहरू, यो इन्डोस्कोप र सिस्टोस्कोपहरू हुन्छ नि, जस्तो पाठेघर हेर्ने होइन, अब स्टोमक हेर्ने, त्यो मेसिनहरूलाई केबाट गर्छौ भन्छ। त्यसको एन्सर ग्लुटरल्डिहाइडबाट गरिन्छ। यसलाई ग्लुटरल्डिहाइड विधिबाट गरिन्छ इन्डोस्कोप र सिस्टोस्कोपलाई। अर्को तपाईँलाई धेरै ठाउँमा सोधिएको क्याटगट वा सुचरिङ मेटेरियल्स, सुचरिङ थ्रेडहरू भनौँ न, धागोहरू केबाट गरिन्छ भनिन्छ। यसलाई खास गरी रेडिएसन टेक्निकबाट गरिन्छ र यो बढी जसो इथालाइन अक्साइडबाट गरिन्छ। यो क्वेसन धेरै पटक सोधेको छ है तपाईँले। या यसलाई इथालाइन अक्साइड राखिएन भने गामा रेडिएसन भन्छ, गामा रेडिएसन, गामा रेडिएसन विधिबाट गर्छ। ल मलाई तपाईँले अब मलाई भन्नुहोस् है, एकदम तपाईँलाई कमन, ल तपाईँहरू सबैले प्रयोग गर्नु भएको छ। ल थर्मोमिटरलाई के विधिद्वारा गर्नुहुन्छ ल भन्नुहोस् त, थर्मोमिटरलाई कुन विधि प्रयोग गर्नुहुन्छ ल मलाई एन्सर दिनुहोस्। थर्मोमिटरलाई कुन विधिद्वारा स्टरलाइज गर्छौ भन्यो भने के भन्ने ल भन्नु त? थर्मोमिटर्स साइडेक्समा डुबाइदिने कि अटोक्लेभमा हालिदिने कि इन्सिनेरेसन गरिदिने कि के गर्ने होला? ल, थर्मोमिटरलाई के गर्नुहुन्छ तपाईँहरूले? स्टरलाइज गर्न भन्नु होला, होइन? स्टराइलै गरिन्न भन्ने कुनवाला? अहिले त डिजिटल भन्दा अरू थर्मोमिटरै छैन नि त हाम्रो त। ल, थर्मोमिटर्स, ओके। यसमा यसलाई के गर ल, यसलाई स्प्रिटले सफा गर्ने, पुस्ने अनि क्लिन ड्राई गरिदिने, क्लिन गरिदिने, clean by spirit solution. तर स्प्रिट भन्दैन है साथीहरू, तपाईँलाई अल्कोहल भन्छ, अल्कोहल सोलुसन, किनभने स्प्रिटमा हुने नै के हो? अल्कोहल हो नि त, होइन त? हो, 60 to 90% alcohol हुन्छ त्यसमा। त्यही भएर कतिपय मान्छेहरू इन्डियामा रक्सी खाएर मरे भन्छ नि, त्यो स्प्रिट जस्तो। अब स्प्रिट पनि हुन्छ कि स्प्रिटलाई पनि रक्सी बनाएर खाएको पाइन्छ है। त्यसरी स्प्रिटले पुछ्ने हो अनि सुक्खा बनाइदिने हो, रेडिएसन पनि होइन है त। ल, 5 नम्बरमा जाउँ। ल, अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई कहिलेकाहीँ यो अलि मैले अलिक धेरै सोधेकोलाई मैले फोकस गरेर ग्लास वायरहरू भन्छ। अस्ति भर्खर कति धेरै सोधेको छ। ग्लास वायर सिरिन्जहरू, टेस्ट ट्युब्सहरू, फ्लास्क भन्छौँ हामी। यो विधिलाई के द्वारा गर्छौ भनिन्छ। Glass wire, syringe, test tubes, flask, यो विधि भनेको हट एयर ओभनबाट गरिन्छ। यसलाई हट एयर ओभन टेक्निकबाट गरिन्छ। हैन। अब अर्को एउटा चाहिँ धेरै ठाउँ सोधेको मैले के भेटेको छु भने यो वायर र लुप्सहरू भन्छ कि, यो वायर र लुप्सहरू, यो इनोकुलेटिङ भन्छौँ हामी यसलाई, वायर एन्ड लुप्स। यो इनोकुलेटिङ वायर एन्ड लुप्सहरूलाई कुन विधिद्वारा गरिएको हुन्छ भनेर यो पनि धेरै पटक सोधेको छ। ल, यसको आन्सर के होला ल भन्नुहोस् त। यो विभिन्न किसिमका तारहरू हुन्छ नि, सानसाना तारहरू कि, यो इनोकुलेटिङ वायर भनेको भित्र छिराउने, त्यो क्यानालभित्र स्टिलको रडभित्र छिराउने सानसानो तारहरू, त्यस्तालाई कुन विधिद्वारा स्टेरिलाइज गर्छौ भनेर सोध्छ। त्यो लुप्सहरू, इनोकुलेटिङ वायर एन्ड लुप्स, यसलाई चाहिँ रेड हिट मेथड्स भनेर व्याख्या गरेको छ है, रेड हिट मेथड्स। ल, अब त्यति धेरै प्रयोग भएको त मैले पनि प्रत्यक्ष त मैले पनि देखेको छैन होइन है त। ल, त्यही पनि यो कुराहरू सम्झिनु पर्ला। 7, अब अलिकति तपाईँहरूलाई सोधिन सक्छ, मैले अघि नै भनिसकेँ, सार्प इन्स्ट्रुमेन्टहरूलाई कुन विधिद्वारा स्टेरिलाइज गर्छौ भनेर सोधिन्छ। सार्प इन्स्ट्रुमेन्ट, धारिला वस्तुहरूलाई। अब सार्प इन्स्ट्रुमेन्टहरू भन्ने बित्तिकै निडिल, खास गरी सिजर होइन, निडिलहरू, सिजरहरू, ब्लेड है त, सिजर्सहरू एटसेट्रा। अब यसमा खास हामीले पढेको चाहिँ ग्लुटाराल्डिहाइड हो। सार्प इन्स्ट्रुमेन्टहरूलाई धेरै प्रयोग गरिने कि ग्लुटाराल्डिहाइड नै हो हैन। तर अब कहिले काहीँ रेडिएसनहरू पनि प्रयोग गरिन्छ भन्छ, तर ग्लुटाराल्डिहाइडलाई चाहिँ भन्दा ठिक होला यसको लागि। अब तपाईँलाई कहिले काहीँ सोध्यो यो इन्फेक्टेड ड्रेसिङ मेटेरियल्सहरू भन्यो एन्ड कटन्स, जस त्यो गज पिसहरू हुन्छ नि, सफा गरेका गज पिसहरू, रगत लागेका गज पिसहरू, त्यसलाई के विधिद्वारा स्टेरिलाइज गर्छौ भने त्यसलाई इन्सिनेरेसन नै भन्ने, इन्सिनेरेसन। ठिक छ। ल, ओके। अब फुड, अघि नै हामीले अब यो त मैले धेरै भन्नै पर्दैन। खानेकुराहरूको स्टेरिलाइजेसन भनेर सोध्यो भने त्यसको आन्सर के हो त? टेन्डालाइजेसन है, मैले अघि नै भनिसकेँ हामीले होइन, टेन्डलाइजेसन।
ट्यान्डलाइजेसन है त। अब सिम्पल क्वेसन, अब मिल्कलाई स्टरलाइज केबाट गर्छौ भनेर सोध्यो भने अब यसको लागि त हामीले पास्चराइजेसन भनेर भनिसक्यौँ। पास्चराइजेसन विधि हैन, ट्यान्डलाइजेसन, पास्चराइजेसन भइहाल्यो। ल, यही हो मुख्यतया तपाईँहरूलाई सोधिने भनेको चाहिँ महत्त्वपूर्ण कुराहरू। अब थर्मोमिटर्स, अब कहिलेकाहीँ तपाईँलाई सोध्दैला अपरेटिङ बेडहरू, अब यो अपरेटिङ कोठाहरू, अपरेसन रुमहरूलाई हामी फर्मल्डिहाइडको प्रयोग गर्छौँ। ल, हामी फर्मल्डिहाइड ग्यासको प्रयोग गर्छौँ विभिन्न यो कोठाहरू, टेम्परेचर के अरे ऊहरू कि हैन। अब एउटा मैले अर्को चाहिँ एउटा भेटेको के भने एउटा मात्रै म थप्छु यहाँनिर बाह्र। यो कहिलेकाहीँ सोध्छ कि तपाईँलाई टक्सिन सेरमहरूलाई कुन विधिद्वारा गर्छौ भनेर सोधिराखेको चाहिँ मैले भेटेको छु। टक्सिन सेरम, विभिन्न सेरमहरू कुन यो एन्टिबायोटिक सोलुसन्सहरू भन्छ कि यसलाई, एन्टिबायोटिक्स सोलुसनहरू, सुगर, यस्ता कुराहरू गर्न सक्छ। यो विधिलाई यो कुन विधिबाट गर्छौ भनेर सोध्छ। यो विधिलाई चाहिँ एउटा फिल्ट्रेसन टेक्निक भनेर सम्झिनु होला साथीहरू। अब यो रट्नुभन्दा मैले अरू उपाय चाहिँ यसमा मान्दिनँ हैन। यो अनि एउटा अर्को पनि मलाई थप्न मन लाग्यो, कहिलेकाहीँ यो डिस्पोजेबल सिरिन्ज भन्छ कि, खास हामी डिस्पोजेबल फाल्ने हो, तर डिस्पोजेबल सिरिन्ज कहिलेकाहीँ तपाईँलाई सोध्यो भने यसलाई गामा रेडिएसनद्वारा हामी गर्छौँ कि। ल, यो टेक्निक्सहरू हो साथीहरू, मैले यसमा तपाईँहरूलाई यो सर्च गरेर राखिदिएको हो यो, किनभने इक्जाममा यो धेरै सोधिएको छ, यहाँबाट यो सोधिएको भएर तपाईँहरूलाई सजिलो होला भनेर मैले विचार यो अलिकति फोकस चाहिँ गरिदिएको यसमा है। म सानो बनाइदिन्छु है। ल, ट्याक्क स्क्रिनसट हानिदिनु, यसलाई चाहिँ मोबाइलमा राखेर याद गर्ने। ओके, ल यो विधिहरूलाई चाहिँ ध्यान दिनु होला है। ओके, अह अब खास यस्तो, अब यहाँनिर कतिपय चाहिँ अब कस्तो हुन्छ भने अब प्रयोग हुने सामग्रीहरूलाई स्टरलाइज गर, अब प्रयोग नहुनेलाई नगर भन्ने पनि छ होइन। सर्जिकल इन्स्ट्रुमेन्टहरू, खास गरी अब इम्प्लान्ट मेड यो हड्डीका सामग्रीहरू, अब त्यस्ता चिजहरूलाई स्टरलाइज गर भनेर भन्छ। अब कतिपय ठाउँमा हामीले प्रयोग नहुने चिजलाई चाहिँ स्टरलाइज गर्दैनौँ, त्यसलाई चाहिँ त्यत्तिकै गाडिदिने होइन, त्यस्तो गर्ने गरिन्छ कि। जस्तो अब एम्पुल भाइलहरूलाई के गर्ने, पुनः प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरा हो, जेनरली हुँदैन नि त एम्पुलहरू त। है। अब कहिलेकाहीँ यो एउटा क्वेसन चाहिँ मलाई यहाँनिर जस्तो कुन सामग्रीलाई अटोक्लेभ गर्न हुँदैन भन्ने प्रश्न जेनरल मैले त्यो भेट्छु। खास गरी त्यसमा चाहिँ यो सिसाका आइटमहरूलाई अलि गरिँदैन प्र्याक्टिकल्ली कि, हिट सेन्सिटिभ इन्स्ट्रुमेन्ट भन्छौँ जेनरली होइन। जस्तो इन्डोस्कोपहरूलाई नगर, जस्तो इलेक्ट्रोनिक सामग्रीहरूलाई नगर्ने, सर्टेन प्लास्टिकहरूलाई गरिँदैन होइन, यो वुडन इन्स्ट्रुमेन्टहरूलाई गरिँदैन, यो फ्राउन भनौँ न, खास गरी सार्प इन्स्ट्रुमेन्टहरूलाई पनि जेनरली नगर भन्छ है त। अटोक्लेभ गर्न नहुने सामग्रीहरूमा कि है। अब त्यो भन्छ होइन, तर अब सबभन्दा धेरै प्रयोग गर्ने सामग्री चाहिँ अटोक्लेभ नै गर्ने गरिन्छ है त। ल भन्दै अब आज हामीले खास पढेको चाहिँ स्टरलाइजेसन के हो, कुन कुन विधिबाट जेनरल स्टरलाइज गरिन्छ र त्यसको टेक्निक्सहरूको बारेमा छोटो हामीले जानकारी लियौँ। र यो क्वेसनहरू इक्जाममा सोधेको चाहिँ छ एकदमै महत्त्वपूर्ण। जस्तो तपाईँहरूलाई यो टक्सिन सेरमहरूको बारेमा सोधेको छ, कुन विधिद्वारा स्टरलाइज गर्छौ यो होइन। अब इनोकुलेटिङ वायर एन्ड लुप्सहरूको बारेमा बढी सोधेको छ एकदमै। ग्लास वायरहरू पनि ध्यान दिनु होला। अब थर्मोमिटर्सलाई पनि ध्यान दिँदै राम्रो होला जस्तो लाग्छ। अब यो माथि त एकदम प्रायः सोधेकै छ यसलाई त। ल अब यी विधिहरूलाई चाहिँ अलिक ध्यान दिनु होला है। अब यो विधिद्वारा चाहिँ गरिन्छ भनेर चाहिँ सम्झिनु पर्ला है। ल भन्दै ल आजलाई यति नै। Thank you so much. भोलिदेखि म 7:30देखि 9 बजीसम्म क्लास लिन्छु है। यही टाइममा चाहिँ हामी फोकस गर्छौँ। अब समय धेरै छैन गण्डकी प्रदेशलाई फोकस गर्ने हो भने मैले चाहिँ तपाईँहरूलाई अब यसरी लेखेर भ्याइन्न कि जस्तो लाग्छ। अब त्यो नोटहरूलाई स्क्रिनमा देखाएर त्यसैभित्र एक्सप्लेनेसन गरिदिने हो कि जस्तो पनि लाग्छ। के गर्दा ठिक होला? यसरी लेखेर जाँदाखेरि चाहिँ टाइम एकदमै बढी किल गर्छ, हामीसँग समय पनि छैन। ल ओके। हुन्छ ल, नोट सेयर गरेर डिस्कस गरौँ सर। लेख्दा जाँदा एकदम ठिक हुन्छ, तर समय हामीसँग अब तपाईँहरूको मलाई गण्डकीको कति छ, फागुनको 16 गते इक्जाम छैन, 16-17मा। त्यो भ्याउनको लागि त हामीसँग पुस माघ फागुन 2 महिना पनि समय छैन कि। त्यसले गर्दा लेखेर जाँदाखेरि चाहिँ 2 महिनाको समय, अब त्यो त मैले मात्रै पढाएर पनि भएन, टाइम चाहिँ बढी कन्ज्युमिङ गर्छ जस्तो लाग्छ है। ल एक्सप्लेन चाहिँ गरौँला बढी, अब त्यहीँभित्र आवश्यक भएको ठाउँमा म लेखिदिइहाल्छु, त्यो हिसाबले जाँदा चाहिँ राम्रो होला। लेख्दा एकदम राम्रो लाग्छ, बुझिन्छ होइन। नोट सेयर गरेर डिस्कस गरौँला है। ल हुन्छ, त्यही गरौँला। भोलिदेखि चाहिँ 7:30 बजी तपाईँहरू ठ्याक्कै रेडी भएर आउनु होला है त। भन्दै ल आजलाई छुट्टिन्छु। ल have a good day, good night. मैले नोट चाहिँ तपाईँलाई पठाइदिन्छु है, मैले हिजोसम्मको त पठाइसकेको छु होइन, तपाईँलाई आउँछ है त। यो तपाईँलाई मैले जे लेखेको छु सबै यो नोट पठाइदिन्छु है। ल ओके, हुन्छ, ल गुड नाइट। ल हस्। ल भिडियोको बारेमा त इन्स्टिट्युटको सरलाई चाहिँ गर्नु होला है त। ल नोट चाहिँ म पठाइदिइरहन्छु, मलाई सम्झाउनु होला, म छुट्यो भने पनि पठाइदिन्छु सबै। ओके ल।